तपाईले घर निर्माण गर्दा अब तीनतिरै छिमेकीहरूले च्यापेर घर बनाएको छ भने अब त्यस्तो जग्गामा तपाईले घर निर्माण गर्दा चाहिँ त्यहाँ अब लाइट त्यस्तै एयरको भेन्टिलेसनको लागि चाहिँ के के गर्न सकिन्छ त? तपाईले अब डिजाइन गर्दा नै अथवा घर निर्माण गर्दाखेरि चाहिँ जुन त्यो ग्राउन्ड फ्लोरको पनि पछाडिको भाग हुन्छ त्यसको तपाईले बीचको पोर्सनलाई अफसेट गरेर निर्माण गर्नुभयो र अब तपाईले त्यहाँ एउटा लाइट वेल निर्माण गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ अब त्यहाँबाट तीनतिर चाहिँ तीनवटा कोठालाई हुने गरी झ्याल निर्माण गर्न सकिन्छ। र त्यसै गरी अब तपाईले साइडको डिरेक्सनमा पनि अलिकति भागलाई चाहिँ भित्रपट्टि अफसेट गरेर त्यहाँ लाइट वेल बनाउनु भयो भने चाहिँ त्यहाँ अब साइडबाट पनि झ्याल भइसकेपछि राम्रोसँग क्रस भेन्टिलेसन हुन्छ, जसले गर्दा चाहिँ हावा त्यहाँ राम्रोसँग बहन्छ। क्रस भेन्टिलेसन भनेको चाहिँ यदि अब दुईवटा झ्याल चाहिँ ठ्याक्कै अपोजिट डिरेक्सनमा छ त्यस्तोलाई चाहिँ हामीले क्रस भेन्टिलेसन भन्छौँ। र त्यसै गरी अब तपाईले ग्राउन्ड फ्लोरमै पनि जुन त्यहाँ इन्ट्री प्लेटफर्म हुन्छ अथवा मूल ढोका हुन्छ त्यसलाई पनि अलिकति भित्र स्लाइटली त्यसलाई धकेल्नु भयो अथवा चाहिँ थोरै अफसेट गर्नुभयो भने चाहिँ जुन त्यो ग्राउन्ड फ्लोरको साइडको रुमहरू हुन्छन् त्यो कोठाहरूको लागि पनि तपाईले त्यहाँ झ्याल बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब माथिल्लो तल्लामा पनि अगाडि र पछाडिको भागलाई चाहिँ केही अलिकति भित्रपट्टि ल्याउनु भयो, अलिकति स्पेस छोड्नु भयो भने चाहिँ त्यहाँ अब तपाईले निर्माण गर्ने पछि भर्याङ त्यस्तै लिभिङ रुमहरूमा पनि राम्रोसँग उज्यालो पर्छ। र त्यसै गरी अब तपाईले फ्लोर प्लान बनाउँदा पनि कोठाहरू चाहिँ विशेष गरी अब यो जुन डाइनिङ रुमहरू छ त्यस्तै लिभिङ रुमहरू यो चाहिँ अब जुन ओपन खुल्ला खालको स्पेस छ अगाडिपट्टि एउटा स्पेस बाटोको तिरको स्पेसमा तपाईले यी कोठाहरू निर्माण गर्नुभयो भने चाहिँ त्यहाँ दिउँसोको समयमा उज्यालो पनि राम्रोसँग पर्छ। र त्यसै गरी अन्य स्पेसहरू स्टोर रुम त्यस्तै अब बाथरुमहरू जुन छ यसलाई चाहिँ तपाईले क्लोज स्पेस अथवा चाहिँ जहाँ छिमेकीहरूले च्यापेर बनाएको स्पेस छ त्यस्तो कर्नरहरूमा बनाउँदा चाहिँ उपयुक्त हुन्छ। र त्यसै गरी यदि अब तपाईको घरमा चाहिँ वरिपरिबाट राम्रोसँग एयर त्यस्तै लाइटको भेन्टिलेसन छैन भने चाहिँ तपाईले घरको बीचको भागमा चाहिँ त्यहाँ स्काइलाइट अथवा चाहिँ यो लाइट ट्युबहरू चाहिँ नेचुरल रूपमै आउने गरी निर्माण गर्न सक्नुहुन्छ। यस्तोको लागि चाहिँ तपाईले छतमा टफन ग्लास प्रयोग गर्नुभयो भने चाहिँ त्यो अब बलियो र सुरक्षित पनि हुन्छ। र अब यसका साथसाथै तपाईले चाहिँ लिभिङ स्पेसलाई चाहिँ डबल हाइट सिलिङ बनाउने, त्यस्तै अब तपाईले चाहिँ ठुलो ठुलो स्लाइडिङ विन्डो, स्लाइडिङ डोरहरू अथवा चाहिँ डबल हाइट बाल्कनी हुने खालको वा चाहिँ अब डबल हाइट नै त्यहाँ सिसा लगाउने, यसरी पनि तपाईले चाहिँ त्यहाँ अब उज्यालो राम्रोसँग आउने बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब तपाईले इन्टेरियर स्पेसमा पनि त्यहाँ कलर गर्दाखेरि चाहिँ अलिकति उज्यालो खालको त्यहाँ चाहिँ लाइट रिफ्लेक्ट हुने खालको लाइट कलरहरू प्रयोग गर्नुभयो भने चाहिँ कोठाहरू थप उज्यालो देखिन्छन्। र यसरी अब यदि तपाईको घरको चाहिँ तीनतिरै अन्य घरहरू बनिसकेको छन् जुन चाहिँ त्यहाँ जेरो साइड अथवा जग्गा च्यापेर बनिसकेको छन् भने चाहिँ यसरी तपाईले ठाउँ ठाउँमा चाहिँ विशेष गरी यो स्पेसहरूलाई मिलाउनको लागि केही अफसेट गर्ने, भित्र तान्ने यसरी निर्माण गर्नुभयो भने केही स्पेस कम हुन सक्छ, एउटा अथवा दुईवटासम्म रुम नै तपाईलाई कम हुन सक्छ ओभरअल रूपमा। तर अब तपाईलाई त्यहाँ चाहिँ नेचुरल हावाको भेन्टिलेसनहरू चाहिँ एकदमै राम्रोसँग हुन्छ।